लगानी संसार युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। म धेरै पछि चाहिँ युट्युब च्यानलमा ब्याक भएको छु र अब चाहिँ कन्टिन्युसली तपाईहरुलाई विभिन्न अपडेटहरू दिनेछु। आजसम्म जति तपाईहरुले साथ दिनुभयो, यो बीचमा छुट्नु भएको, यो बीचमा मैले तपाईहरुलाई अपडेट दिन पाएन, त्यसको लागि तपाईहरुसँग माफी माग्न चाहन्छु। र आजको समग्र नेप्सेको विषयमा हामी कुरा गर्नेछौँ। आज बजार 2615मा क्लोज भएको छ। सुरुमा नेप्से इन्डेक्स हेर्दैछौँ हामी र 10 अङ्कको गिरावट 0.4% आज गिरावट भएको छ। सुरुवाती चरणबाट नै आज बजारमा गिरावट देखियो र कन्टिन्युसली आज बजारमा लास्ट आवरसम्म गिरावट नै देखिएको छ। 63वटा कम्पनीको सेयर मूल्य मात्रै आज तपाईले बढेको देख्न सक्नुहुन्छ, जसमा एसिएल, बिएसएल, बिबिसी, बिएचडिसी, बिपिसिएल, त्यस्तै बङ्गल, सिबिबिएल, त्यस्तै गरेर सिएलआई, अर्को हेर्ने हो भने सिवाइसिएल, सिजेडबिआइएल, डिएलबिएस लगायतका 63वटा कम्पनीको सेयर मूल्य आज बढेको छ। 194वटा कम्पनीको सेयर मूल्य घट्यो, जसमा ACL, BSL, ADBL, AHL, HPC, AKJCL, AKPL, ALICL, त्यस्तै एएनएलबी, अपी, अभियान लगायतका कम्पनी घटेको छ। दुईटा कम्पनीको सेयर मूल्य आज परिवर्तन भएन, एचएआई त्यस्तै गरेर एनएलजी को आज मूल्य परिवर्तन भएन। आजको टप गेनरमा स्वस्तिक, त्यस्तै SY panel, Sindhu, CYCL, Saptakoshi development bank देखियो भने टप लुजरमा आज बिएचपिएल, त्यस्तै गरेर जिएमएफआइएल, यो म्युचुअल फन्ड रहेको देख्न सक्नुहुन्छ तपाईँले एनएमबी 50 को, त्यस्तै एमइएल पनि आज घटेको छ र आज सुपर my hydro पनि घटेको देख्न सक्नुहुन्छ। धेरै टर्नओभर आउने कम्पनीमा बिएचपिएल, राधी, बिपिसिएल, एनजिपिएल, एसएपिडिबिएल देख्न सक्नुहुन्छ। टप भोल्युम आउनेमा यो जीएसवाई, गरिमा समृद्धि योजना अनि म्युचुअल फन्ड नै देख्न सक्नुहुन्छ एमएनएमएफ को, त्यस्तै गरेर बिएचपिएल, एनजिपिएल र राधी। टप ट्रान्ज्याक्सनमा आज तपाईँले देख्न सक्नुहुन्छ यो पछिल्लो समयमा आइपिओ निष्कासन गरेको श्रीनगर एग्रो, त्यस्तै बन्दीपुर, बिएचएल, बङ्गल, बिएचपिएल देख्न सक्नुहुनेछ। आजको कारोबार तपाईँले ठिकैको मात्रै देख्न सक्नुहुन्छ। 3 अर्बको कारोबार चाहिँ तपाईँले देख्न सक्नुहुन्छ, 4 अर्बको कारोबार देख्न सक्नुहुन्छ र आज 64,029 टोटल ट्रान्ज्याक्सन भएको तपाईँले देख्न सक्नुहुन्छ है। र आजको टोटल सेयर ट्रान्ज्याक्सन भनेको विशेष गरेर 1,12,91,401 टोटल ट्रान्ज्याक्सन भएको छ। 329वटा कम्पनीको सेयर मूल्य आज कारोबार भएको देख्न सक्नुहुन्छ। अब सिधै यो नेप्सेको एनालाइसिसतिर जाउँ। नेप्सेको एनालाइसिसतिर हामी जाने हो भने अब सिम्पल्ली भन्नुपर्दाखेरि चाहिँ अब यो एरियालाई सपोर्ट मानेर, यो 2580को एरियालाई सपोर्ट मानेर मार्केट माथि जान खोजेको थियो र अब यसपछि चाहिँ अब हिजो नै बजारले एउटा सङ्केत चाहिँ गरेको थियो कि बजार आज करेक्सन हुन सक्छ भन्ने चाहिँ, किनभने हिजो यो एउटा ह्यामर क्यान्डल जस्तो बनेको छ। अब एउटा अपेक्षा चाहिँ के थियो भन्दाखेरि बजारमा एटलिस्ट यो एरियालाई चाहिँ एउटा 2675 अथवा 2680 को एरियालाई चाहिँ अबको रेसिस्टेन्ट मान्छ कि भन्ने एउटा अपेक्षा चाहिँ बजारमा राखिएको थियो। तर त्यसलाई रेसिस्टेन्ट नमानिकन योभन्दा अगाडिको यो बिचको सानो एरियालाई नै बजारले चाहिँ एउटा रेसिस्टेन्टको रूपमा चाहिँ यो एरियालाई लिएको हामीले देख्न सकिन्छ है। सो त्यसकै कारणले आज बजारमा गिरावट आयो। अब पनि हाम्रो फर्स्ट सपोर्ट भनेको यही नै हुनेछ हैन। हाम्रो पहिलो सपोर्ट भनेको यो 2580 को एरिया नै हाम्रो फर्स्ट सपोर्ट हुनेछ। अब योभन्दा मुनि आयो भने त्यसपछि भनेको चाहिँ 2530 सम्मको हाम्रो नेक्स्ट सपोर्ट रहन्छ है। 2530 सम्मको चाहिँ नेक्स्ट हाम्रो सपोर्ट रहन्छ। त्यो कारणले गर्दाखेरि अब बजारमा यो 2580 भन्दा मुनि नआएसम्म चाहिँ बजारले हैन अब यो मुनि नै आउँछ कि तल माथि जान्छ भन्ने कुरा अवस्था हुँदैन र 2580 अबको एउटा राम्रो सपोर्टको रूपमा पनि देख्न सकिन्छ। किनभने योभन्दा अगाडिको वृद्धिमा जस्तो यो क्यान्डलले ग्याप छोडेपछि चाहिँ जहिले पनि करेक्सनमा आउने नै हुन्छ क्या। यो बिचमा यो ग्याप छोडेको थियो, त्यसपछि यो ग्याप फुलफिल गर्नको लागि मार्केट आयो, त्यसपछि चाहिँ फेरि माथि जान खोजेको थियो, सकेन हैन। यो रिपिट हुन्छ, एटलिस्ट पनि एक दुईचोटि मार्केटले ट्राई गरेकै हुन्छ, किनभने तपाईँले योभन्दा अगाडिको बजारमा पनि हेर्नुहुन्छ भने जस्तो यहाँ आयो अनि यहाँ पनि ग्याप छोड्यो, त्यसपछि माथि गयो, यहाँ फेरि लास्टमा यहीँसम्म आयो, फेरि माथि जान खोज्यो, सकेन, यसरी तल आएर चाहिँ सपोर्ट राम्रोसँग सपोर्ट लिएर मात्रै माथि जाने गरेकोले यसले पनि एउटा सपोर्ट चाहिँ यो 2500 को 80लाई राख्न सक्छ। र अब यो ट्रेन्ड लाइनको हामी कुरा गर्छौँ भने अब ट्रेन्ड लाइनबाट पनि यो ट्रेन्ड लाइनले चाहिँ अब काम गर्नु पर्ने हो हैन। यो ट्रेन्ड लाइन हेर्ने हो भने यसरी अब यो ट्रेन्ड लाइनले काम गर्दै गयो भने अब यो 2580 को एउटा सपोर्टलाई फेरि सपोर्ट लिएर बजार माथि जान सक्ने चाहिँ सङ्केत चाहिँ देखाएको छ। तथापि अब अहिले भनेको तपाईले पर्खर हेरेको अवस्थामा हामीले देख्न सकिन्छ। अब यो एरियामा बाई गर्नेहरूको लागि त्यति ठुलै अब अहिले अब सेल हुँदाखेरि पनि भनौँ न, अब यहाँदेखि यहाँ बाई गर्नेहरूको लागि त 1% सम्मको मात्रै वृद्धि छ, त्यो कारणले त्यति धेरै आत्ति नै हाल्नुपर्ने अवस्था चाहिँ छैन। तथापि अब तपाईँले रिसेन्ट टाइममा बाई गर्नु भएको छ भने चाहिँ तपाईँको स्टप लस र स्टप लस अथवा चाहिँ रेसिस्टेन्टको टार्गेट चाहिँ तपाईँको कहाँ हुन्छ त भन्दाखेरि चाहिँ तपाईँको फर्स्ट टार्गेट अब स्टप लसको लागि चाहिँ तपाईँको टार्गेट भनेको यही नै हुन्छ, यही हैन, यो 2580 नै हो तपाईँको स्टप लसको लागि चाहिँ हैन। अब तपाईँको स्टप लस यहाँ हुन्छ भने अब तपाईँको टार्गेट भनेको चाहिँ एटलिस्ट पनि कहाँसम्म हुन्छ भन्दाखेरि चाहिँ यो माथि हैन, यो 2625 2680सम्म चाहिँ तपाईँको टार्गेट हुन सक्छ हैन। अब यसलाई ब्रेकआउट गरेर गएपछि त्यसपछिको नेक्स्ट टार्गेट हामीले सेटअप गर्ने कुरा हुन्छ हैन। सो यो कारणले गर्दाखेरि चाहिँ बजारमा अलिकति साइडवेज जस्तो पनि बन्न खोजिराखेको हामीले देख्न सकिन्छ है। सो अब तपाईँको स्टप लस र टार्गेटको कुरा मैले यही भने हैन, स्टप लस अथवा चाहिँ रेसिस्टेन्टको कुरा चाहिँ यही भने। अब योभन्दा मुनि जान थाल्यो भने तपाईँले स्टप लस गर्नु पर्यो है। अब अरू इन्डिकेटरबाट हामीले अब अरू इन्डिकेटरहरू पनि हेर्न सकिन्छ। बोलिङ्गर ब्यान्डबाट हेर्ने हो भने आज लोवर ब्यान्डलाई यसले ब्रेकआउट गरेर तलै आयो। सो त्यो कारणले गर्दाखेरि अब अलिकति तलसम्म आउन सक्छ। यदि अब यो 2580मा पनि रोकिएन भने चाहिँ फेरि यो 2560सम्म पनि आउन सक्ने सम्भावनाहरू उत्तिकै रहन्छ। 2560 अथवा चाहिँ 2540 45मा पनि नआउला भन्न सकिँदैन हैन, 2530तिर पनि नआउला भन्न सकिँदैन। यो बोलिङ्गर ब्यान्डले पनि एज अ एउटा साइडवेज प्याटर्न अब चाहिँ क्रिएट गर्न खोजेको छ। किन भन्दा तपाईँले हेर्नु अब योभन्दा अगाडिको पनि तपाईँले हिस्ट्री हेर्नुपर्ने हुन्छ। जस्तो अब हामी हिस्ट्रीकै कुरा गर्छौँ भने योभन्दा अगाडिको हाम्रो हिस्ट्री हेर्ने हो भने जहिले पनि एउटा वृद्धि पश्चात करेक्सन हुँदा चाहिँ साइडवेज बनाएर जाने गर्छ हैन। तपाईँले हेर्नुहोला अब यहाँ एउटा राम्रो वृद्धि भयो, त्यसपछि यहाँ एउटा साइडवेज बनायो हैन। भने जस्तै यसलाई ब्रेकआउट गर्न खोजेर यसले माथि जान्छु भन्यो, सकेन, फेरि तल आयो, यो एरियामा साइडवेज बनायो। तर यसले यो एरियालाई पनि ब्रेकआउट गर्यो र यसलाई पनि झन्डै झन्डै ब्रेकआउट गर्न खोजेको थियो तर सकेन हैन। त्यसपछिको करेक्सनमा भनेको अब यो एउटा साइडवेज मोडमा छ भन्ने अर्थमा पनि साइडवेज मोडमा बजारले साइडवेज मोड बनाउन खोजिराखेको छ भन्ने अर्थमा हामीले हेर्नुपर्छ। र अब यो एउटा साइडवेज राम्रो क्रिएट भइदियो भने फेरि बजार माथि नै हो हैन। यही प्रकारको एउटा साइडवेज क्रिएट गरिदियो भने बजार माथि नै हो र क्रिएट गर्ने कोसिसमा पनि बजार छ भनेपछि यो बीचमा केही समय बजार खेल्न पनि सक्छ है। अब अरू इन्डिकेटरहरू पनि अब लाउन सकिन्छ हैन। समग्रमा जतिसुकै इन्डिकेटर लगाए पनि तर उस्तै नै हो हैन, भन्ने एउटै कुरा हो। त्यो कारणले गर्दाखेरि चाहिँ बजारले बाई सिग्नल दिन खोजिराखेको थियो तथापि सकिराखेको छैन हैन। भनेको केही समय बजार यो एरियामा खेल्ने सङ्केत चाहिँ धेरै देखिएको छ है।
अब यसमा अब बाइसेलको रणनीति के गर्ने त भन्दाखेरि अब तपाईँ लङ टर्मको लागि होल्ड गर्न सक्ने अथवा बुलको लागि बाई गर्ने हो भने त तपाईँले अब त्यति धेरै आत्तिनु पर्दैन। अब फेरि बुलको लागि बाई गर्ने भन्नुको मतलब अहिले 3-4 हजार पुगिराखेको कम्पनी तपाईँले बाई गर्ने भनेको होइन। जस्तै अहिले एउटा निकै मार्केटमा ऊ चलिराखेको भनेको यो स्वस्तिक भन्ने छ है, हेर्नुहोस् है, स्वस्तिक लघुवित्त। अब यो कहाँसम्म जान्छ र कुन दिनबाट घट्न थाल्छ त्यो थाहा छैन। र तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ भने यसको चाहिँ भोल्युम आज त अझ निकै नै आएको छ होइन, भोल्युम निकै आइराखेको छ। र अब बिस्तारै बिस्तारै यसको ग्याप क्यान्डलले पनि तपाईँलाई के बताउँछ भन्दाखेरि यसमा काहीँ न काहीँ सेलिङ चाहिँ आइराखेको नै छ। तपाईँले हेर्नुभयो भने जस्तो यहाँबाट ग्याप सुरु भएको, त्यसपछि ग्याप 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 ग्यापै ग्यापमा माथि गइराखेको छ। भन्नुको मतलब तपाईँले यो कम्पनीको सेयर मूल्य यदि घट्न थाल्यो भने धेरै तलसम्म आउन सक्ने सम्भावना रहन्छ। कम्तीमा पनि 2000 1900सम्म चाहिँ यो कम्पनीको सेयर मूल्य घट्न थालेपछि आउन सक्छ होइन। कम्तीमा त्यति चाहिँ नआउने अवस्था चाहिँ रहँदैन। त्यसैले अब आज त भोल्युम पनि निकै आएको तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर होइन। सो तपाईँले अब यो कुराहरूलाई चाहिँ अलिकति ख्याल गर्नुहोला। यस्तो खालको महँगो कम्पनीहरूको तपाईँले बाई गर्नु हुँदैन। जस्तै अर्को पनि बिएचसिएल भन्ने अरू यस्तो थुप्रै कम्पनी छ। जस्तो मैले यो विकास हाइड्रोको पनि कुरा गरेँ, सुरुमा यसरी माथि गयो, त्यसपछि तपाईँले हेर्नु त लास्टमा यो ग्याप जहाँबाट सुरु भयो त्यो ग्याप भन्दा पनि अझ तल आएर चाहिँ बल्ल माथि गएर फेरि माथि गयो। अहिले फेरि यो कम्पनी करेक्सनमा तपाईँले देख्न सक्नुहुन्छ। अब यसको करेक्सन तपाईँको यहाँसम्म 445सम्म हुन सक्ने धेरै सम्भावनाहरू छ होइन। यस्ता कुराहरूलाई चाहिँ हामीले ख्याल गर्नुपर्छ। एकदमै महँगो कम्पनी किन्ने होइन, अलिकति राम्रो कम्पनीहरू, नबढेको कम्पनीहरू होइन, त्यस्तो खालको चाहिँ लङ टर्मको लागि किन्ने। लङ टर्मको लागि किन्ने भनेको विशेष बोनसहरू दिने खालको होइन, त्यस्ता खालको कम्पनीहरू के छ त होइन। अब बाँकी अब ट्रेडको लागि त ट्रेडरहरूले त आफ्नो एनालाइसिस अनुसार बाई सेल गरि नै हाल्छ है। Thank you so much.